आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन खास गरी सबै पक्षले कामदारको हितलाई ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। यसै साता वैदेशिक रोजगार पत्रकार समाजको प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै राज्यमन्त्री गुरुङले सो कुरा बताउनु भएको हो। समाजका अध्यक्ष मदन कुमार श्रेष्ठको नेतृत्वमा श्रम तथा रोजगार मन्त्रालय गएको प्रतिनिधि मण्डलले नवनियुक्त श्रम राज्यमन्त्री गुरुङलाई बधाईका साथ कार्यकालको सफलताको शुभकामना व्यक्त गरेको थियो।
यो संस्थाले वैदेशिक रोजगारका गन्तव्य मुलुकहरूमा पनि गएर विभिन्न रिपोर्टिङ गर्ने र नेपालमा आएर त्यसलाई समाचारको रूपमा प्रसारण गर्ने काम गर्दै आइरहेको छ। यहाँ श्रम तथा रोजगार राज्यमन्त्रीको एउटा गरिमामय पदमा रहनुभएकोमा हाम्रो समाजको तर्फबाट यहाँलाई हार्दिक बधाई छ र कार्यकालको सफलताको शुभकामना व्यक्त गर्छौँ। र हामी पत्रकार समाजका रूपमा वैदेशिक रोजगार सम्बन्धी खास गरी हाम्रो चासोको विषय हो। यहाँ ले गर्नुभएका सकारात्मक कामहरूका बारेमा जनसमक्ष पुर्याउने हाम्रो अभिप्राय हो। त्यसपछि वैदेशिक रोजगारको क्षेत्रमा देखिएका नकारात्मक कुराहरूलाई बाहिर ल्याएर त्यसलाई सुधारका रूपमा यहाँहरूको सहयोगका लागि हामीले आफ्नो चाहिँ सञ्चारको क्षेत्रबाट यसलाई अगाडि बढाउने हाम्रो प्रयास हुनेछ।
राज्यमन्त्री गुरुङले सरकारले कामदारसँग म्यानपावर कम्पनीहरूले लिने शुल्कहरूको सिलिङ तोकिएको प्रति असन्तुष्टि प्रकट गर्दै म्यानपावरहरूले गरिब कामदारहरूसँग होइन विदेशी रोजगारदाता कम्पनीहरूसँग वैधानिक रूपले सेवा शुल्क लिनुपर्ने बताउनुभयो।
चाहे कतार हो, चाहे दुबई हो, चाहे साउदी होस्, त्यहाँको फ्याक्ट्रीले के गर्छ, त्यहाँको देशको के फ्याक्ट्रीले के गर्छ भन्दाखेरि उनीहरूले कामदार चाहिएको हुन्छ र उनीहरूले कामदार कस्तो छ भन्दाखेरि सबभन्दा पहिला प्राथमिकता उनीहरूलाई स्वदेशको मान्छेलाई दिएको हुन्छ। त्यसपछि उनीहरूले विज्ञापन गर्छ, फला मेरो यो फ्याक्ट्री छ, मलाई चाहिँ 100जना मान्छे चाहियो भनेर। त्यो त्यहाँ नपाएपछि बल्ल यिनीहरूले चाहिँ अन्त देशको चाहिँ उनीहरूले तोके, सरकारले तोके आउँछ, त्यहाँको सरकारले तोके आउँछ, नेपाल, बङ्गलादेश, इन्डिया कहाँ। तर उनीहरू जुन फ्याक्ट्रीले यदि त्यहाँको स्वदेशको मान्छे पाएन भने त मलाई नेपालको मान्छे चाहियो, यतिजना मान्छे चाहियो भनेर चाहिँ अनि गभर्मेन्टसँग उसले स्वीकृति लिन्छ। त्यो कसलाई दिन्छ त भने त्यहाँको म्यान पावर एजेन्सीलाई दिन्छ। अनि त्यहाँ कम्पनीबाट उनीहरूलाई कमिसन दिएको हुन्छ। अनि त्यहाँको एजेन्टले के गर्छ त, नेपालको एजेन्सीसँग कन्ट्याक्ट गर्छ, मलाई 50जना कामदार चाहियो। र वास्तवमा त्यो कमिसन चाहिँ यहाँ बाँड्ने पर्नेमा अहिले त्यसलाई चाहिँ एउटा व्यवसायीकरण गरेर के गर्नु, के गरेर त त्यो कमिसन कुरा छोडिदियो, उल्टो कामदारसँग पैसा उठाएर चाहिँ जुन अहिले परम्परा बसिरहेछ, अब बिस्तारै बिस्तारै जहाँसम्म मलाई लाग्छ यो पनि अलिकति त्यो होला।
राज्यमन्त्री गुरुङले जापान, इजरायल जस्ता रोजगारीका आकर्षक गन्तव्यहरू सहज बनाउने र खुलाउनेतर्फ आफ्नो पहल हुने बताउनुभयो।
इजरायल किन बन्द भयो? जापानमा यो जुन ट्रेनिङ भिसा जुन हाम्रो जापान सरकारले जुन हाम्रो नेपाललाई चाहिँ एउटा चान्स दिएको छ होइन, त्यो अहिलेसम्म चाहिँ हाम्रो जति सोचेको चाहिँ कामदार जान सकिरहेको छैन। दोस्रो कुरो इजरायलको बारेमा पनि अब इजरायलको चाहिँ नेपालको कामदार किन रोक्यो त, किन रोक्यो त? र अहिले इजरायल गभर्मेन्टले कसरी हुन्छ G2G गर्ने, गभर्मेन्ट टु गभर्मेन्ट गर्यो भने सायद चाहिँ अब पैसा पर्दैन भन्ने हिसाबले जुन अहिले इजरायल गभर्मेन्टले नै उसलाई इन्ट्रेस्ट देखाइरहेछ। त यहाँ कुरा क्या भन्दाखेरि अब यो अहिले कस्तो भने केयर गिभर भनेको त एउटा कस्तो छ भने एउटा डोमेस्टिक हेल्पर जस्तै हो, एउटा हाम्रो नर्स जस्तै हो। त्यो इन्डिभिजुअल भिसा भएको हुनाले जहाँसम्म लाग्छ अब G2G गर्न चाहिँ अलिकति कम्प्लिकेटेड आउनु पनि सकिन्छ। त्यसको बारेमा पनि म स्टडी गरिरहेको छु, कसरी हुन्छ G2G गरे पनि यसलाई कसरी चाहिँ सक्सेस पार्ने, त्यसलाई पनि म स्टडी गरिरहेको छु। त्यो अरू जस्तै भनौँ न अब राम्रो राम्रो ठाउँहरू चाहिँ अब हामीले चाहिँ खालि यो साउदी, कतार, दुबई मात्रै होइन कि अरू अरू देशमा पनि हामीले चाहिँ कसरी हुन्छ त्यो मार्केट हामीले खोज्नै पर्छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाईको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। Phone number 5529960, 5531220।
Malaysia, Qatar, Dubai आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855, 5529855।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
यसअघि नेपाल वैदेशिक रोजगार व्यवसायी संघ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम, नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन लगायतका वैदेशिक रोजगारसँग सरोकार राख्ने संघ संस्थाका प्रतिनिधि मण्डलहरूले पनि श्रम राज्यमन्त्री गुरुङलाई भेटेर बधाई र शुभकामनाका साथ विभिन्न धारणाहरू पनि राखेका थिए। यस क्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज वाग्लेले वैदेशिक रोजगार विभागमा व्यवसायीहरूको काम निकै ढिला सुस्ती हुने गरेको र पैसाको चलखेल हुने गरेको गुनासो गर्नुभयो।
तपाईले जुन यो मन्त्रालय सम्हालेपछि स्पष्ट नीतिका साथ हामी आज पनि के भन्छौँ भने माननीय मन्त्रीज्यू हाम्रो पृष्ठभूमिबाट मन्त्री हुनुभए तापनि नेपाल सरकारको कानुन नीति र नियमभन्दा बाहिर गएर हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुरामा त हामीले यहाँबाट अपेक्षा राखेका छैनौँ। तर पनि तिनै कानुन र नीति नियमहरूलाई आजका दिनमा व्यवसाय सुहाउँदो, हिजो यहाँका अनुभव सुहाउँदो किसिमको नीति नियमहरूलाई तत्कालै परिवर्तन गरेर कम्तीमा वैदेशिक व्यवसायहरू र ती कामदारहरूको हकहितका लागि नयाँ आयाम थपिनेछ र हिजो विगतका दिनका जसरी हिजो विगतका दिनमा पनि यो मन्त्रालय सम्हाल्ने मन्त्रीज्यूहरू, सचिवज्यूहरू रहनुभयो, उहाँहरूले अहिलेसम्म इतिहासमा गर्न सकेका केही कार्यहरू यहाँबाट हुनेछ भन्ने कुरा हामीले आशा राख्छौँ। त्यसको लागि सम्पूर्ण हामी वैदेशिक व्यवसायी, हिजोका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आदरणीय वरिष्ठ व्यवसायी साथीहरू, उहाँहरू सबैको आफ्नो तह तबकाबाट यहाँलाई पूर्ण सहयोग हुनेछ।
यस्तै संघका पूर्व अध्यक्ष सोमलाल बाटाजुले विभागबाट पूर्व स्वीकृति र अन्तिम स्वीकृति समयमै नदिइँदा विदेशमा कामदार पठाउन ढिलाइ हुने गरेको बताउनुभयो।
हामी व्यवसायी हौँ, बीसौँ वर्ष व्यवसाय चाहिँ गरेर आइरहेका छौँ। हामी पनि एउटा प्रतिष्ठित व्यवसायी र नागरिक बनेर हिँड्न चाहन्छौँ। त्यो माहौल यो विभिन्न किसिमका चाहिँ षड्यन्त्रहरूले चाहिँ हामीलाई त्यो गर्न दिइरहेको, निकास दिइरहेको छैन, त्यो एक्सेस दिइरहेको छैन। साँच्चै भन्यो भने वैदेशिक रोजगार विभाग जो हामी सेवाग्राही छौँ, हामी हरेक दिन जान्छौँ, त्यो वैदेशिक रोजगार विभाग जितपुरको चाहिँ भैँसी बजार भन्दा फरक छैन भन्दा हुन्छ।
यसै गरी संघका अर्का पूर्व अध्यक्ष प्रेम कटवालले वैदेशिक रोजगार ऐनलाई समसामयिक बनाउनेतर्फ राज्यमन्त्रीको ध्यान जानुपर्ने सुझाव दिनुभयो।
मलाई लाग्छ हाम्रो तर्फबाट हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण नेपालको मन्त्रालय श्रम मन्त्रालय हो।
आजको रेमिटेन्सबाट हेर्ने र लगभग 57-58% घरधुरीका युवा युवतीहरू बाहिर गएर काम गरेर रेमिटेन्स भित्रै आएर बजेट बनाउने जुन सिस्टम आएको छ देशमा, त्यो चिजलाई हामीले नम्बर वानमा लिनुपर्छ। त्यसलाई म्यानेज गर्नको लागि समयअनुसार र अलिकति छिमेकी राष्ट्रहरूको हिसाबले जुन वैदेशिक रोजगारको एउटा संस्कार बनेको छ त्यसलाई चाहिँ ऐन नियमलाई परिमार्जन गर्नुपर्ने कुराहरू आउँछन्। त्यसलाई मात्रै व्यवस्थित गरेर जाने हो भने इतिहासमै नभएको काम अहिले हामी गर्न सक्छौँ। र अहिले पनि हाम्रो मान्य मन्त्रीज्यूको पालनै हामीले यो काम गर्न सक्यौँ भने व्यवसायले लाइफमा कहिले पनि न ऐन नै परिमार्जन हुन्छ न यो व्यवसाय नै व्यवस्थित हुन्छ। यति चाहिँ म ठोका दिएर यहाँ भन्न सक्छु।
सो अवसरमा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका पूर्व अध्यक्ष किरण किशोर घिमिरेले व्यवसाय बुझेको व्यक्ति व्यवसायीहरूले मन्त्रीका रूपमा पाएकोले व्यवसायमा सुधारको आशा गर्नुभयो।
राजाको कार्यकालमा महेशलाल प्रधान चाहिँ उद्योग गरे मान्छे उद्योग मन्त्री हो। इतिहासमा एउटा व्यवसाय गरे मान्छे सम्बन्धित व्यवसायको मन्त्री इतिहास रच्नु भएको छ। त्यसकारण इतिहासै रच्नु भएको छ, यो दृष्टान्त हो, इतिहास रच्नु भएको छ। यसलाई एउटा हामी साना मान्छेले गरे, हामी परम्परागत व्यवसाय होइनौँ, तर हामी साना मान्छेहरूले गर्दा गर्दै पनि देशको सबैभन्दा ठुलो व्यवसाय भइहाल्यौँ हामी।
यस्तै संघका पूर्व उपाध्यक्ष मदन महतले नयाँ नयाँ गन्तव्य मुलुक खुलाउनेतर्फ राज्यमन्त्रीको ध्यान जानुपर्ने माग गर्नुभयो।
प्रबोधन बोर्ड छ, तर प्रबोधन बोर्डमा 2 अरब भन्दा बढी पैसा भएको छ। अहिलेसम्म कति प्रबोधन भयो? हामी त्यो गल्फ र मलेसिया, हिजोका इजरायल, जापानदेखि लिएर भएका ठाउँहरू के हालत छ त्यो एउटा चाहिँ मन्त्रीज्यूले प्रष्ट रूपमा विचार गर्नुपर्ने अवस्था।
नवनियुक्त श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले आफू पदबहाली भएपछिको पहिलो साता व्यवसायीहरूसँग छलफल र वैदेशिक रोजगार विभागको निरीक्षण गरेर बिताउनु भएको छ। राज्यमन्त्री गुरुङ गत मंगलबार निरीक्षणका लागि वैदेशिक रोजगार विभाग जानुभएको थियो। राज्यमन्त्री गुरुङलाई विभागका महानिर्देशक कृष्णहरि पुष्करले विभागले भोग्नु परेका समस्याहरूबारे जानकारी गराउनु भएको थियो।
तर यो हालत त, यो अफिस बिल्डिङ एरिया त नर्कै हो यहाँको लागि।
राज्यमन्त्री गुरुङले विभागको भौतिक अवस्था र स्थानप्रति असन्तुष्टि व्यक्त गर्दै विभागको भवन सेवाग्राहीहरूलाई सहज र सुविधा पुग्ने गरी नयाँ ठाउँमा सारिनुपर्ने निर्देशन दिनुभयो। उहाँले सेवाग्राहीहरूको काम छिटो छरितो रूपमा गर्न पनि विभागका कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। यसअघि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको प्रतिनिधि मण्डलले राज्यमन्त्री गुरुङलाई मन्त्रालयमा भेटी बधाई तथा शुभकामना प्रकट गरेको थियो। फोरमका अध्यक्ष विमल ढकालको नेतृत्वमा गएको सो प्रतिनिधि मण्डलले व्यवसायीहरूले भोग्नु परेका समस्याहरूबारे अवगत गराएको थियो।
थियौँ र वैदेशिक रोजगारमा व्यवसायीहरूका हकहितका लागि गर्नुपर्ने निर्णयहरू र व्यवसायलाई मर्यादित व्यवस्थित गर्ने हिसाबमा चाहिँ विगतमा त्यति राम्रोसँग चाहिँ मन्त्रालयबाट पनि काम नभएको र केही आएका मन्त्रीहरू अथवा सचिव कर्मचारीहरू पनि काम गर्ने भन्दा पनि प्रचारबाजीमा बढी लिप्त हुने जस्तो अवस्था थियो। र अहिले हामीलाई आशा छ मन्त्रीज्यूबाट चाहिँ अब व्यावसायिक हकहितका लागि र केही सुधारका कार्यक्रमहरू हुनेछन् र व्यवसायलाई मर्यादित व्यवस्थित गर्ने हिसाबले चाहिँ धेरै मन्त्रीज्यूबाट अपेक्षा राखेका छौँ। र
आफूप्रति गरिएको शुभेच्छाका लागि आभार प्रकट गर्दै राज्यमन्त्री गुरुङले वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउन सरकार र व्यवसायी दुवैको सहकार्यको आवश्यकता रहेको औल्याउनुभयो। राज्यमन्त्री गुरुङले केही गलत काम गर्ने व्यवसायीले गर्दा वैदेशिक रोजगार व्यवसाय बदनाम भएको उल्लेख गर्दै त्यस्ता गलत व्यवसायीहरूलाई कारबाही गर्ने वातावरण व्यवसायीहरूले पनि बनाउनु पर्ने अपेक्षा गर्नुभयो।
इभन अहिले कामदारहरू पनि बिचरा उनीहरू चाहिँ जिल्लाबाट चाहिँ अब भोलि जाने पर्सि जाने भनेर आइरहेको हुन्छ। तर कामको ढिलो सुस्तले गर्दाखेरि या 6-7 दिन रोक्दाखेरि कति खर्च हुन्छ। त्यसैले मलाई लाग्छ कसरी हुन्छ, अब तपाईँहरूको पनि एउटा सहयोग चाहिन्छ, सुझाव चाहिन्छ, कसरी गर्दाखेरि चाहिँ यो व्यवस्थित हुन्छ यो मन्त्रालयलाई, त्यसको अन्डरमा जति विभागहरू छन्, यहाँ वैदेशिक रोजगार मात्रै यहाँ स्वदेशको रोजगार पनि थुप्रो छन्। अब यो कुरामा चाहिँ हामी व्यवसायी सबैहरू चाहिँ एकजुट भएर चाहिँ अगाडि लाग्यो भने यो काम चाहिँ एकदम व्यवस्थित हुन्छ।
के तपाई वैदेशिक रोजगारमा जानका लागि हालसम्म एउटै उजुरी नपरेको र काम र दाम नपाएर एकैजना पनि नफर्किएको भरपर्दो म्यानपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी दुबई, कतार, साउदी, मलेसिया आदि देशमा राम्रो कम्पनीमा पठाउँछौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट प्राली, गङ्गबु, काठमाडौँ। फोन 4386997, मोबाइल 9849592170।
मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। सिप सिकेर तालिम लिएर मात्र विदेश जाउँ। यहाँ होटल सम्बन्धी कुक, वेटर, हाउसकिपिङ आदिको तालिम दिइन्छ। आजै सम्पर्क गर्नुहोस्। बेसमेटिक होटल तालिम प्राली, पुलचोक, दमकल चोक, ललितपुर। फोन नम्बर 5553366, 5553366।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851099122, 9801099122।
हामी कुपन्डोलबाट मानभवन सर्यौं। यहाँहरूकै विश्वासिलो म्यानपावर कम्पनी मदिना इन्टरनेसनल सर्भिसेस प्राली, ललितपुर कुपन्डोलबाट मानभवनमा सरेको जानकारी गराउँदछौँ। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, मानभवन, ललितपुर। फोन 5529855, 5529855।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीको क्षेत्रमा छोटो समयमै आफ्नो विशेष पहिचान बनाउन सफल राजधानीको तीनकुने स्थित प्रुडेन्सियल ओभरसिज प्राली कतारमा सबैभन्दा धेरै कामदार पठाउने म्यानपावर कम्पनी हो। प्रुडेन्सियल ओभरसिजले कतारका बहुप्रतिष्ठित कम्पनीहरूबाट आकर्षक रोजगारीको माग ल्याउने गरेको छ। यसै क्रममा प्रुडेन्सियल ओभरसिजले कतारका लागि 100 जना सेक्युरिटी गार्डहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको छ। कतार सेक्युरिटी सर्भिस WLL बाट प्रुडेन्सियलले ल्याएको सेक्युरिटी गार्डहरूको न्यूनतम तलब 1500 रियाल अर्थात् 40,000 रुपैयाँ भन्दा बढी र खाने बस्ने सुविधा समेत रहेको छ। कतारमा सेक्युरिटी गार्डमा काम गर्न जानका लागि सिभिल तथा एक्स आर्मी र पुलिस जोसुकैले पनि आवेदन गर्न सक्ने कम्पनीले जनाएको छ। सेक्युरिटी गार्डका लागि हाइट कम्तीमा 5 फिट 5 इन्च हुनुपर्ने र उमेर 22 वर्षदेखि 40 वर्षको हुनुपर्ने पनि कम्पनीले जनाएको छ। कतारमा सेक्युरिटी गार्डमा काम गर्न जान चाहनेहरू भने अंग्रेजी भाषा राम्रोसँग बोल्न र लेख्न सक्ने हुनुपर्नेछ। प्रुडेन्सियल ओभरसिजले ल्याएको सेक्युरिटी गार्डको छनौटका लागि फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट काठमाडौँमा फागुन 23 गते अर्थात् मार्च 7 तारिकमा, बिर्तामोडमा फागुन 24 गते अर्थात् मार्च 8 तारिकमा र इटहरी स्थित शाखा कार्यालयमा फागुन 25 गते अर्थात् मार्च 9 तारिकमा हुने भएको छ। कतारमा सेक्युरिटी गार्डमा काम गर्न जान चाहनेहरूका लागि प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग एउटा उपयुक्त अवसर हुन सक्ने मान्न सकिन्छ। लाहुर जाने र लाहुरे बन्ने प्रचलनसँगै सुरु भएको नेपालको वैदेशिक रोजगारीको इतिहास लामो छ। यद्यपि कानुनी रूपले संस्थागत रूपमा यो व्यवसाय सञ्चालन भएको पनि झन्डै 3 दशक बित्दैछ। वैदेशिक रोजगार व्यवसायमा पुराना मात्र होइन, नयाँ पुस्ताले पनि प्रवेश गर्न थालेका छन्। यस्तै नयाँ पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ न्यू जेनेरेसन इम्प्लोइमेन्ट सर्भिस प्रालीकी म्यानेजर सिर्जना सापकोटा। आफ्ना बाबु जेपी सापकोटाको साथ र सङ्गतले आफू यो व्यवसायमा प्रवेश गरेको म्यानेजर सापकोटा बताउनुहुन्छ।
सर्वप्रथम त मेरो बाबा जेपी सापकोटा यही पेसामा लागेको 10 वर्ष भयो। उहाँको सङ्गतले गर्दा मैले वैदेशिक रोजगारको धेरै कामहरू सिकेर बाबालाई पनि हेल्प होस् भनेर मैले यो काममा लागेको हुँ। यो व्यवसायलाई राम्रो व्यवसायको रूपमा लिन सकिन्छ। मान्छेहरूको धारणा यो व्यवसायलाई अलिक नकारात्मक छ, तर सरकारले यो व्यवसायलाई सुलभ र सजिलो र सुलभ बनाइदियो भने यो राम्रो व्यवसायको रूपमा लिन सकिन्छ।
राजधानीको सिनामङ्गल एयरपोर्ट स्थित न्यू जेनेरेसनले खास गरी साउदी अरेबियाको रोजगारीलाई प्राथमिकता दिँदै आएको छ।
हाम्रो यो new generation employment service private लिमिटेडको स्थापना भएको लगभग 5 वर्ष भयो। यसले साउदी लगायत कतार, मलेसियाको काम गर्छ। प्रायः जस्तो चाहिँ हामी साउदीको धेरै काम गर्छौँ।
वैदेशिक रोजगारीका लागि साउदी अरेबिया एउटा भरपर्दो गन्तव्य भएको र न्यू जेनेरेसन आफैले मार्केटिङ गरेर माग ल्याउने गरेको बताउनुहुन्छ म्यानेजर सापकोटा।
वैदेशिक रोजगारको लागि साउदी एउटा राम्रो गन्तव्यको रूपमा लिन सकिन्छ, किनभने साउदी एउटा ठुलो मुलुक भएकोले त्यहाँ धेरै कामदारहरूको आवश्यकता पर्ने भएकोले हामीले धेरै कामदारहरू पठाउन सक्छौँ। र त्यसका साथसाथै साउदीमा जुन काम तोकेको छ, जुन सेलरी तोकेको छ, त्यही अनुसारले कामदारहरूले पनि पाउने भएकोले मागहरू ल्याउँदा हामीले कम्पनी भिजिट गरेर कामदारले सेलरी भने जति सेलरी पाएको छ कि छैन सबै सुविधा हेरेर अनि हाम्रो आफै मार्केटिङ गर्ने हुनाले सजिलो छ। मेरो बाबा आफै जानुहुन्छ मार्केटिङको लागि, कम्पनीहरू सबै बुझेर कामदारहरूको स्थिति के छ कस्तो छ सबै बुझेर काम गर्ने भएकोले हामीलाई साउदीको काम गर्न एकदम सजिलो छ।
साउदी अरबमा काम गर्न जाने कामदारले सामान्यतः कति कमाउन सक्छन् त?
नेपाल सरकारले तोके अनुसार त 800 प्लस फुडको छ है, त्यसको मिनिमम नेपाली 24,000 हुन्छ। तर ओभर टाइम गरेर राम्रो कम्पनी भयो भने मिनिमम 30,000सम्म उहाँहरूले कमाउन सक्नुहुन्छ। त्यो त अब आफ्नो आफ्नो क्षमता अनुसारले हुन्छ। अनि ट्रेडले चाहिँ 50,000सम्म पनि कमाउन सक्नुहुन्छ। अब त्यो त कम्पनी हेरेर ओभर टाइम गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यही हेरेर हुन्छ।
अहिले न्यू जेनेरेसनमा साउदी अरबका राम्रा कम्पनीहरूको मागहरू रहेको म्यानेजर सापकोटाले जानकारी दिनुभयो।
नयाँ मागहरू भन्दा अहिले हामीसँग कोरियन कम्पनीको छ। हामीले धेरै कामदार यो कोरियन कम्पनीमा पठाइसकेको छौँ र अहिले आउने डिमान्ड पनि, आउने मागहरू पनि कोरियन कम्पनीकै छ। र अरू यस लगायत हामीसँग भएको company old top group of company छ, अलामत कम्पनी पनि छ। यसमा कामदारहरू दक्ष र स्किल र अनस्किल दुइटै छ। त्यसमा helper, plumber, electrician, driver र सुपरमार्केटको पनि छ हामीसँग, कार वास पनि छ, धेरै छ हामीसँग अहिले डिमान्ड।
वैदेशिक रोजगारका लागि विदेशबाट वर्षेनी लाखौंको संख्यामा नेपाली कामदारहरूको माग आउने गर्दछ। तथापि सरकारी ढिलासुस्तीले विदेशी रोजगारदाताहरूमा नेपालबाट छिटो कामदार आउँदैनन् भन्ने पनि पर्न थालेको र सरकारले यो व्यवसायलाई जटिल होइन सरल बनाइदिनु पर्ने सुझाव छ म्यानेजर सापकोटाको।
मैले 4-5 वर्षको अनुभवमा धेरै कुरा त थाहा भएन, तैपनि मेरो अनुभवको अनुसारले सरकारको तर्फबाट चाहिँ अलिक ढिलाइ भएको हो कि जस्तो लाग्छ। किनभने अब धेरै टाइम श्रममै लाग्ने भएकोले हामीले समयमा कामदार पठाउन सक्दैनौँ, त्यसको कारणले डिमान्डहरू कम आउन सक्छ। कुनै पनि देशको सोचाइमा गलत आउन सक्छ, किनभने यसले कामदार पठाउन सक्दैन, यति टाइममा भनेअनुसार टाइममा पठाउन सक्दैन भने हामीले किन डिमान्ड दिने त भन्ने जस्तो पनि कुरा आउँछ। सरकारबाट चाहिँ सरल र सुलभ गराइदिनु पर्यो। काममा कागजपत्र मात्रै भएर भएन, एउटा प्रमाणको रूपमा लिएर त्यसलाई सरल सुलभ तरिकाले अगाडि बढ्नु पर्यो, कामलाई अलिक छिटो गरिदिनु पर्यो।
यो व्यवसायलाई ठगीका घटनाले बदनाम बनाएको सन्दर्भमा म्यानेजर सापकोटा ठगीबाट बच्न सर्वप्रथम कामदार आफै सचेत हुनुपर्ने र मध्यस्थकर्ताहरूले सही जानकारी दिनुपर्ने धारणा राख्नुहुन्छ।
यो ठगी रोक्न त सर्वप्रथम त कामदारहरू आफै सचेत हुनु पर्यो। एजेन्ट मध्यस्थकर्ताले अब मेन पावरसम्म ल्याइदिएको हुन्छ, उहाँहरूले के भन्नुभएको छ, कति सेलरी, कम्पनी सबै बुझ्नु पर्यो। उहाँहरूले पनि कामदार आफै सचेत हुनु पर्यो सर्वप्रथम त। त्यसपछि मध्यस्थकर्ताहरूले पनि राम्रो भूमिका निभाउनु पर्यो। मेन पावरमा ल्याएर कामदारहरूलाई देखाउनु पर्यो। एग्रिमेन्ट लगायत सबै कागजातहरू मेन पावरमै ल्याएर देखाउनु पर्यो। पैसा पेमेन्ट गर्दा पनि उहाँहरूले मेन पावरमै आएर गर्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दा चाहिँ ठगी रोक्न सकिन्छ।
दक्ष भएर वैदेशिक रोजगारमा जाँदा मात्र सफल होइने सल्लाह दिनुहुने न्यू जेनेरेसनकी म्यानेजर सापकोटा वैदेशिक रोजगारमा जान चाहनेहरूलाई आफ्नो कम्पनीमा आएर मागहरू बुझ्न सल्लाह दिनुहुन्छ।
यो न्यू जेनेरेसन इम्प्लोइमेन्ट सर्भिस प्रणालीको तर्फबाट म के भन्न चाहन्छु भने कामदारहरू जो जानुहुन्छ उहाँलाई हाम्रो न्यू जेनेरेसनमा एकदम स्वागत छ र उहाँहरूले यहाँ हाम्रोमा धेरै डिमान्ड राम्रो राम्रो कम्पनीको आएको हुनाले उहाँ यहाँ आएर बुझ्न सक्नुहुनेछ। हाम्रो कन्ट्याक्ट नम्बर ल्यान्डलाइनको चाहिँ 4486791 र अहिलेसम्म हामीले धेरै कामदारहरू लगभग 5000 कामदारहरूलाई साउदी अरेबिया पठाइसक्यौँ। तर उहाँहरू हामीसँग एकदम सन्तुष्टि हुनुहुन्छ। उहाँहरूले आफ्नो छिमेकी अथवा कोही भनौँ आफ्नो रिलेटिभ्सहरूलाई यहाँ त्यही कम्पनीमा हालिदिनु भनेर रिफर गर्न आउनुहुन्छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ र सन्तुष्टि पनि हुनुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना